हिजो चाहिँ होली पर्व, आज चाहिँ होलीको फेरि पनि बाई बाई। अब फाइनली म चाहिँ मन्दिरमा आइसकेँ, तेल हाल्ने ठाउँमा आइसकेको छु। तेल हाल्दैछ हामी चाहिँ। हाम्रो सोल्टी हुन्छ अरे बजार, छरे बजार आइसक्यो भन्नु पऱ्यो नि।
ए
यहाँ
छरे बजार आयो अरे।
रामकरण को छ अटो चलाउनु आइसक्यो। म चाहिँ बजार जाने ठाउँसम्ममा आइसकेँ होइन, बजार जाने ठाउँमा आइसकेँ। यहाँ त पछाडि देख्नु भइहाल्यो त्यति। म चाहिँ यहाँ आइसकेँ विद्यालय। Hello everyone, good morning, दर्शन नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा होइन। सधैँ आज म पनि नयाँ भिडियो होइन, नयाँ डे लिएर आउँदैछु होइन। आज नयाँ दिन भइहाल्यो। हिजो चाहिँ होली पर्व, आज चाहिँ होलीको भोलिपल्ट होइन, नयाँ दिन। सधैँ आज तपाईँलाई नयाँ भिडियो लिएर आउँदैछु म चाहिँ होइन। आज मेरो घर पछाडि देख्न सक्नुहुन्छ भ्युज होइन, कस्तो छ वेदर। पानी परेको परेछ, पानी पऱ्यो हिजो, पानी परेर चिसो छ पुरा मौसम त पुरा सेतामै छ है। घाम लागेको छैन, अहिले पछि भएदेखि घाम लागेको छैन, आज घाम लागेको छैन, अब कहिलेदेखि घाम खोलिन्छ। त्यसरी नै पानी पऱ्यो नै हो कि सधैँ त्यही हो साथीभाइ। आज चाहिँ म फेरि छरे जान्छु, छरेबाट ढेकुरा जान्छु होइन। पहिला तेल हाल्नु पहिला छ तेल हालेपछि चाहिँ फुल गरिसकेपछि बल्ल कुदाउन सजिलो हुन्छ। पहिला तेल हालौँ, तेल हालेर तेल हालिसकेपछि अनि बल्ल ढेकुरा जाने गरिन्छ। आज अलि सन्चो पनि छैन मलाई, खास बिमारी भित्र बिमारी पनि भइरहेको छ होइन, खासै सन्चो पनि छैन। हिजो चाहिँ त्यहाँ मान्छे मरेको ठाउँमा चाहिँ हिजो दिनभरि बस्यो होइन। हिजो होलीको दिनमा मान्छे मरेर आज पारी ठुलो बाउ मर्नुभयो, अनि ठुलो बाउ पर्ने मर्नुभयो। अनि त्यही त्यसको लागि मलामी सलामी गयो, चलाएर यताउति गऱ्यो होइन। आफूलाई पनि सन्चो भएन हिजो पनि, त्यही ज्वरो चाहिँ टाउको दुख्ने यताउति भइरहेको थियो। औषधि चक्की खाएको खाएँ, औषधि टन्न खाएर बसेको होइन, त्यही पनि अलिअलि रिङ्गटा चाहिँ लागिरहेको छ। यस्तै हो ल। फाइनली आजको मौसम चाहिँ यस्तो छ, जाडो महिना जस्तो भइरहेछ। फेरि एकचोटि फेरि जाडो महिना फर्क जस्तो छ साथीहरू। ल त्यही हो, दर्शन नमस्ते, फेरि पनि बाई बाई। अब फाइनली म चाहिँ मन्दिरमा आइसकेँ, देख्न सक्नुहुन्छ मन्दिर। अब यसो दर्शन मात्रै गरेर भगवान्को टिकट सकट चाहिँ नलाउँ होला। भगवान् कि म चाहिँ मन्दिरमा आइसकेँ, मन्दिर दर्शन गरेर हुन्छ म चाहिँ घुमिहालेँ। होस्, मन्दिरमा आइहाल्यो। तेल हाल्ने ठाउँमा आइसकेको छु, तेल हाल्दैछ हामी चाहिँ। हाम्रो सोल्टी हुन्छ तेल हाल्ने सोल्टी हेरेर है, ट्याक्क लाएर फुल पेमेन्ट कतिको जान्छ? भर्यो भर्यो हो? ल ल ल ल ल, अलिक मिलाएर हाल्नु ल।
बाबा
ला 380को भन्दा चाहिँ कति दिनु भयो?
380।
380को भएन? ल है, मलाई शङ्का लाग्यो, त्यही भएर 400 हाल्नु भनेको। गई गनी सोल्टिना ओ लान्छ अलि भरियो नि यार, भएन नि सोल्टी यार। हाम्रो बाहिर बोल्नु हजुर।
लिन्छ।
ल केटा तेल हालिदियो ल। सोल्टी तेल चाहिँ आज फुल नै फुल भयो होला जस्तो भइसक्यो।
बजार छरे बजार आइसक्यो भन्नु पऱ्यो नि यहाँ।
ए छरे बजार आएर
अनि के अरे दिनभर होली खेले कि पानी
होली खेले कहाँ जाने?
कपिलास
यता कपिला
पठाउ पाउँछ
पठाउ छैन कि अटो देखेन
छैन। अरू देख्दैन मैले अनि
पठाउले पनि त्यही लिने त नि, पठाउले पनि महँगै लिन्छ नि, अटो भन्दा पनि महँगो लिन्छ।
कपिला भने ठ्याक्क त्यही देउता मन्दिर छेउमा होइन।
चौतारो त्यही हो घर।
कति पैसा दिन्छ ल लैदिनु
के थाहा भयो
1000 रुपियाँ दिनु।
हो 1000 बिचारे
कपिलास टाढा
हजुर
खर्सानी गएर 1000।
खसेर ऊ चिन्ने
बडो मुस्किल है।
1000 रुपियाँ म पुर्याएर आइदिएँ।
नगएर हो र है।
त्यत्रो डाँडा उक्लिनुपर्छ। अनि
त्यत्रो डाँडो उक्लिनु
यतापट्टि मन्दिर जानु छ, त्यो यतापट्टि पसल छ नि, किने हो
त्यही पसल त मेरो
1000 रुपियाँ।
1000 रुपियाँ कपिलाससँग यतै यता गएर फेरि
खसेर गणेश मन्दिरदेखि माथि छ नि।
गएर रामकुमार दाइ पनि लगेर
कसले?
रामकुमार।
को रामकुमार? रामकुमारै छैन।
रामकुमार
ल हुन्छ भने लैदिन्छु।
रामकुमार भने को छ र अटो चलाउने? म चाहिँ ढोक्रे बजार चिया खान आइसकेँ। ढोक्रे चिया खान आइसकेँ। सन्तोष भगवान् भनेर
ऊ चाहिँ त्यो चलाएको उसले होइन, गुरुजीले चलाएको, गुरुजीलाई ल्याएर पुरै यतापट्टि मिलाउनु पैसा खाइदिए।
एक कप चिया खाउँ त्यसपछि जाउँ।
मैले त भने पैसा दिन्छ हुन्न त्यो भन्नु मलाई फोन गरिरहेको थियो प्रहलादले, म काठमाडौँतिर थियो, ल राख्नु छलफल गरेर मात्रै पैसा बुझाउनु भनेको थियो।
पैसा किन होला? मुजी यहीँको मान्छेले गर्दाखेरि
अब चौकीमा
त्यो बिग्रेका होइन, किन बिग्रेका? त्यो प्रहलादको केसमा किन केस बिग्रेका? पहिला यहाँ आएर पैसा दिनै नहुने, मुजीलाई पैसा नदिएर त्यसो दोब्रिहाल्थ्यो। पैसा लिने मुजी अनि मान्छे जेल पनि हाल्ने जम्मै डाँका भने तपाईँको सुमने त्यो विनोद पाठक जम्मै मिल्छ। त्यहाँको मान्छे तपाईँको एमाले कालेबुङ छान्ने जम्मै डाँका हो। त्यो एक नम्बर त्यो छान्ने यो खोलादेखि उता छदेखि तलतिर मान्छे 400 मिल्छ, जम्मै एक हुन्छ र मिल्छ। यो लग्जु राई चौखडा राई त्यो।
म चाहिँ बटर जाने ठाउँसम्म आइसकेँ होइन, बजार जाने ठाउँमा आइसकेँ। यहाँ त पछाडि देख्नुहुन्छ जङ्गल, मेरो पछाडिपट्टि घनघोर जङ्गल। मेरो हिजो टोपी नै हराएछ कि क्या हो, खोलामा छुट्यो जस्तो। यहाँ लगाउने मुख छोप्ने मास्क त्यति थियो, टोपी थियो, त्यो नलगाउँदा त के खुल्ला देख्ने क्या, केही नलगाए जस्तो खुल्ला तिमी खुल्ला जस्तो देख्ने। मास्क लगाउनु पायो भने मजा आउँथ्यो। कहाँ छुट्यो होला त्यो यार। यो देख्छ जङ्गल, मेरो पछाडि जङ्गल, घनघोर जङ्गल। अनि म चाहिँ बटर जाने बाटोमा आइसकेँ। अब म चाहिँ एकछिन घाम लागेको छ, चट्ट लागेर घाम तापेर एकछिन शीतल कताबाट उज्यालो आउँछ यार, यतापट्टि पो उज्यालो छ त। बल्ल घामको मुख देख्न पाएँ। अहिले बिहान त पुरा हुस्सो हुस्सो लाग्यो, अहिले चाहिँ बल्ल मुख देख्न पायो। ओह ठिक छ। म चाहिँ अहिले बटर जाने चोक बाटोमा आइसकेँ। मुसुको मर्मत गर्ने मात्रै हो, नानी बन जान्छ कि भनेर। देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि चाहिँ घनघोर जङ्गल है। यो जङ्गलमा चाहिँ तपाईँहरू आएर पिकनिक सिकनिक गर्न चाहिँ अनि जङ्गलको चाहिँ भिडियो बनाउनु चाहिँ सकिन्छ, जङ्गल भिडियो बनाउनु सकिन्छ। क्यामेरा स्यामेरा लिएर आयो, अड्को ठ्याक्क स्ट्यान्ड ल्यायो, पकाइ चुलाइ गरेर खानलाई मकबाङ भिडियो हुन्छ नि, मकबाङ भिडियो बनाउन चाहिँ सही हुन्छ क्या। माथि माथि गयो होइन, कुखुरा लिएर रातो कुखुरा लिएर गएँ, त्यसलाई रोस्ट बनाएँ, रोस्ट बनाएर खान सकिन्छ। नुन खुर्सानी तेल लिएर गएँ, अन्त कागती खुर्सानी मिचेर खान्छ नि, थ्याच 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 थिचेर त्यस्तो खाइदिने कि मकबाङ भिडियो बनाइदिने। र फाइनल त्यो बटर जाने बाटोमा आएँ, म चाहिँ बटर गएर आएपछि जान्छु। के छ भैया?
यदि त्यति म चाहिँ यहाँ आइसकेँ विद्यालय क्षेत्र गति समिति मान्छे नै नआउने रहेछ ल बाटो बनिरह कहिले खेल्छ होला नुहाउनु आउने ठाउँ पो हुँदो रहेछ ल आफ्नो जाने बाटोमै अहिले त झन् खतरा बन्नु लाग्यो, भित्तै फुटाउनु लागिरहेको छ त। जति बाटो बनायो छेउ कुना चाहिँ बनाउनु सक्दैन, बाटो मात्रै बिचमा मात्रै बनाउने हो। छेउ छेउ पनि बनाए पो हुने, अब के छेउ कुना चाहिँ बनाउन सक्छ। म चाहिँ अहिले चौडा स्कुलनिर आइसकेँ। टकेर लानु पऱ्यो भनेको यस्तो झ्याउ चाहिँ घाम केही नदेखिने चक्कर घामै घाम कहाँ छ बाटो।